नमस्ते, म चाहिँ अहिले चाहिँ यहाँ काठमाडौँको सामाखुसीमा छु। यहाँनिर गोर्खा बारपाक सुलिकोट गाउँपालिका वडा नम्बर 4 सौरपानी जेडाँडाको एकजना 13 वर्षको नानीलाई ब्लड क्यान्सर भएर गोर्खा सिरान्चोकको कोके समाज, कोके गुरुङहरूको समाजले चाहिँ, भाइखलक समाजले चाहिँ आज यहाँ एउटा सानो आर्थिक सहयोग गरेको छ। अनि 13 वर्षको मेलिना नानीलाई यो 13 वर्षको उमेरमै यो घातक रोग लागेको कारणले गर्दाखेरि नानीलाई नयाँ जीवन दिनको लागि विभिन्न समाजहरू व्यक्तिगत तर्फबाट सहयोग आउने क्रम जारी नै छ। यो मसँगै छ अहिले नानी। नानीलाई म यहाँ देखाउँछु। छोरी, तिम्रो नाम के रे?
Melina Gurung.
Melina Gurung. कति क्लासमा पढ्थ्यो?
5.
5 क्लासमा, 5 कक्षामा पढ्दा पढ्दै 13 वर्षको मेलिनालाई समस्या भएको छ। उसलाई, नानीलाई सहयोग गर्ने क्रम जारी छ, आउने क्रम जारी छ। उसलाई नयाँ जीवन दिनको लागि तपाईँहरू जोसुकैले पनि जहाँसुकैबाट सहयोग गर्न सक्नुहुनेछ। मेलिनालाई आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै चेली, आफ्नै नानी जस्तो सम्झेर तपाईँहरूले एक दिनको खाजा खर्च कटाएर, थोरै खाएर अथवा एक दिनको खर्च कटाएर सबैजनालाई सहयोग गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले कान्ति बाल अस्पतालमा मेलिनाको उपचार भइरहेको छ। हप्तै पछि मेलिनालाई हस्पिटल लगेर चेकअप गराइरहेको छ। तिमी कुन स्कुलमा पढ्थ्यौ नानी?
New Chitrawan English School.
हजुर,
New Chitrawan English School.
कहाँ छ यो?
Chitwan.
ए, चितवनमा न्यू चित्रमणि
Chitrawan.
स्कुलमा पढ्दै गरेको नानीलाई यो समस्या भएको छ। तपाईँहरू जोसुकैले पनि जहाँसुकैबाट हेर्दै हुनुहुन्छ भने कृपया सहयोग गर्नको लागि आफ्नै छोरी, आफ्नै चेली, आफ्नै नानी, आफ्नै सम्झेर सहयोग गरिदिन हुनको लागि पनि म आग्रह गर्दछु। आज कोके समाजले चाहिँ सहयोग गरेको छ। त्यस पछाडि पाँचकोट तमु समाजले पनि अहिले सहयोग गर्ने कुरा भइरहेको छ अरे। विभिन्न ठाउँबाट सहयोग आइरहेको कुरा छ। नानीलाई उपचारको लागि चाहिँ 35 देखि 40 लाख रुपियाँ लाग्ने जानकारी पाएको छ, भएको छ। त्यसैले यो रकम जुटाउनको लागि, नानीलाई नयाँ जीवन दिनको लागि आफ्नो ठाउँबाट कति सकिन्छ सहयोग गरिदिन हुनको लागि पनि म व्यक्तिगत तर्फबाट पनि आग्रह गर्न चाहन्छु। विभिन्न मिडियाहरूमा पनि आइरहेछ। सोझै सम्पर्क गर्नको लागि म फेसबुकमा उहाँको बाबा मम्मीको नम्बर पनि पाउन सक्नुहुनेछ। तिमीलाई थाहा छ तिमीलाई के भएको?
ब्लड क्यान्सर.
निको हुन्छ, डाक्टरले निको हुन्छ भनेको छैन? निको हुन्छ छोरीलाई, डाक्टरले निको हुन्छ भनेको छ नानीलाई। है, तिमी केही भएको छैन भनेर हिँड ल, केही पनि भएको छैन, निको हुन्छ है। धन्यवाद। तपाईँहरू सबैजनाले सहयोगको लागि, सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। बारपाक सुलिकोट गाउँपालिका वार्ड नम्बर 4 सौरपानीको डाँडाको 13 वर्षीय मेलिना गुरुङलाई यो सानो उमेरमा यस्तो घातक रोग लागेको छ। तपाईँहरू सबैजनाले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै अहिले यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।
नमस्कार नमस्कार, मेरो नाम सोमबहादुर गुरुङ, सुलिकोट गाउँपालिका 4 जेडाँडा। मेरो छोरीको नाम मेलिना गुरुङ हो, वर्ष 12 को ब्लड क्यान्सर भएर 5 महिनादेखि औषधि उपचार गरिरहेको छ बालकान्ति हस्पिटलमा। जति नै सहयोगी साथीहरू देश विदेश जति नै आफन्तहरू छ, मलाई सहयोग गरिदिनुहोस्। हजुरको सहयोगले मेरो छोरीले नयाँ जीवन पाउन सक्छ कि भन्ने हाम्रो बुवा मम्मीको तर्फबाट धेरै आशा राखेको छु। हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद गर्दछु। मेरो छोरी ब्लड क्यान्सर भएर 5 महिनादेखि कान्ति बाल हस्पिटलमा छ। 30-35 लाखदेखि 40 लाखसम्म चाहिँ लाग्ने चाहिँ डक्टरले चाहिँ यति गरेर भन्नुभएको छ। हजुरको सबैको सहयोग पायो भने मेरो छोरीले नयाँ जीवन पाउँछ भन्ने एकदम आशा राखेको छु। सबैजनालाई चिन्ने नचिन्ने देश विदेश नेपालमा हुनुभएको दिदी दाजु अङ्कल आन्टीहरूलाई सबैजनालाई हजुरहरूसँग मैले मेरो छोरीको लागि नयाँ जीवन पाउँछु भनेर धेरै थोरै भने हजुरहरूले सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
तपाईँलाई सहयोग गर्नुको लागि तपाईँको सम्पर्क नम्बर?
मेरो सहयोग गर्नुको लागि मेरो सम्पर्क नम्बर मेरो 9825271243, सोमबहादुर गुरुङ।
हजुर, कुनै ब्याङ्क एकाउन्टहरू केही बनाउनु भएको छ?
ब्याङ्कको एकाउन्ट छ, अहिले मेरो अलिकति मुखमा आउँदैन है।
अनि ठिक छ ल।
अहिले मेरो नम्बर यसमै सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले सबैले। मेरो अनि एउटा छोरीको छ, मेरो आफ्नै छोरी बिरामीको नम्बर नि छ 9823040488। मेरो छोरीको बिरामीको नम्बर, बिरामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
ल
12 वर्षको हो, आफै उहीँ बोलेर भन्नुहुन्छ। तपाईँहरूले यति विश्वास लाग्दैन भने उहीँ आफै बोल्न सक्नुहुन्छ। ऊ 12 वर्ष भइसक्यो, 12 वर्ष पुरा भएर 13 वर्ष लाग्दैछ। उहाँ आफैलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले सहयोगी मनहरूले। धेरै धेरै धन्यवाद सबैजनालाई।
ल ल।